हरेक जसले आफ्नै शरीरलाई चोट पुर्याउने गर्छ त्यसलाई आत्महत्याको प्रयासको रूपमा मान्न सकिन्छ। आत्महत्याको प्रवृत्ति भएकाहरू त्यहाँ थुप्रै किसिमका छन्। तिनीहरू हुन सक्छ तपाईँ सोच्दै हुनुहुन्छ होला कि आफैलाई गोली प्रहार गर्नेहरू चाहिँ आत्महत्याको प्रयास गर्नेहरू हुन् भनेर। थुप्रै मानिसहरूसँग आत्महत्याको प्रवृत्तिहरू हुने गर्छन्, अन्धाधुन्दा गोली चलाउनेहरू जस्तै अमेरिकाको राष्ट्रपति जोन एफ केनेडीलाई गोली प्रहार गर्ने चाहिँ तपाईँले भन्न सक्नुहुन्न उसँग आत्महत्याको प्रवृत्ति थिएन भनेर, किनभने तपाईँलाई राम्रोसँग थाहा छ यदि तपाईँले राष्ट्रपतिलाई गोली हान्नुभयो भने सम्भवतः तपाईँ पनि मारिनुहुनेछ। यो आत्महत्या गर्नु जस्तै त हो। तिनीहरू जसले दिनमा दुईवटा भन्दा बढी चुरोट तान्छन् आत्महत्याको प्रवृत्ति हुन्छ, किनभने हामीलाई थाहा छ धुम्रपानले असल कुरा ल्याउँदैन भनेर। चुरोटमा त्यहाँ 5000 विषादीहरू हुन्छन् जसले शरीरमा प्रभाव पार्छ। राम्रो कुरा जब चुरोट जलाइन्छ त्यो 3-4 हजार भन्दा बढी विषादीहरू जल्दछन् चुरोटसँगै हामीले खाइनुभन्दा, तर पनि अझै त्यहाँ सयौँ विषादीहरू रहिरहन्छ जुन धुवासँग जाने गर्छ, जसले मुटु रोगहरू निम्त्याउँछ र धमनीहरूलाई कडा बनाउँछ, शरीरलाई विषादीयुक्त बनाउँछ अनि थुप्रै रोगहरू निम्त्याउँछन्। त्यसैले कतिजना हरेक दिन रक्सी पिउने गर्छन्, तिनीहरूसँग पनि आत्महत्याको प्रवृत्ति हुन्छ, किनभने तपाईँले रक्सीद्वारा मृगौलालाई नाश पार्नुहुन्छ अनि तपाईँले तपाईँको फोक्सोलाई पनि नाश गर्दै हुनुहुन्छ। मानिसहरूले सोच्ने गर्छन् कि आत्महत्याको प्रवृत्ति भनेको तिनीहरू जसले आफैलाई गोली प्रहार गरेर मार्दछन् तिनीहरूसँग मात्रै आत्महत्याको प्रवृत्ति भन्न मिल्दैन। हरेक जसले आफ्नो शरीरलाई नोक्सान पुर्याउँछ तिनीहरूसँग आत्महत्याको प्रवृत्ति भएको मान्न सकिन्छ। मानिसहरू जसले आफैलाई मार्दछन्, जस्तै तिनीहरू जसले आफैलाई मार्दछन् किनभने तिनीहरू सर्पको बारेमा अध्ययन गर्दछन्, तिनीहरूसँग पनि आत्महत्याको प्रवृत्ति छ। तपाईँले किनभने सर्पलाई समात्नु, जबकि तपाईँलाई राम्रोसँग थाहा छ यदि यसले तपाईँलाई टोक्यो भने तपाईँलाई यसले मार्दछ भनेर, तिनीहरूसँग पनि आत्महत्याको प्रवृत्ति छ। अमेरिकामा हुने पास्टरहरू र संसारको विभिन्न ठाउँमा हुनेहरू जस्तै बाइबलको सम्बन्धी गलत बुझाइ भएको कारणले गर्दा तिनीहरूले सर्पलाई समात्छन्। दुर्भाग्यवश तिनीहरू धेरैजना मरे। तिनीहरूले त्यस्तो कुरामा विश्वास गरे जुन चाहिँ सत्य होइन। तिनीहरूसँग पनि आत्महत्याको प्रवृत्ति त भयो। विश्व रेकर्डको गिनिज बुकमा सबैभन्दा धेरै हताहतसँग एक आत्महत्या गतिविधिको रेकर्ड राखिएको छ, जब फन्डामेन्टलिस्टको पास्टरले आफ्नो सदस्यहरूलाई सायनाइड विष पिउन भनेर भन्यो। आउनुहोस् हामी पढौँ ब्रदर दानियल, page number 398, Guinness Book of World Records सन् 1989। आत्महत्या पोर्ट कैतुमा गुयाना नोभेम्बर 18 सन् 1978 को नजिकैको पिपुल्स टेम्पल कल्टको सामूहिक साइनाइड विषाक्तताको पीडितको अन्तिम कुल सङ्ख्या 913 थियो। शासक सेन्ट फ्रान्सिस्कोमा भएको रेभरेन्ड जिम जोन्सको पागलपन थिए, जसले लाखौँ डलर विदेशमा जम्मा गरेका थिए। जिम जोन्स धेरै धनी थिए। उसले आफ्नो सदस्यहरूको पैसा लिए दशांश अनि विभिन्न तरिकाद्वारा, अनि त्यो पैसा विदेशमा जम्मा गरे ताकि कसैले शङ्का नगरोस् ऊ धनी छ भनेर। तिनले आफ्नो सदस्यहरूलाई सिकाए अरू पास्टरहरूले विश्वास गरे जस्तै, जुन चाहिँ बाइबलको हिस्सा नै हुँदै होइन, तर सामान्यतया थपिएको पदहरूमा जसले भन्दछ यद्यपि तपाईँले विषय पिउनु भयो भने पनि तिनीहरू मर्ने छैनन् भनेर। त्यो बाइबलको हिस्सा होइन। त्यसैले के भयो भने तिनीहरूले पिए र सबैजना मरे। तिनीहरू 913 जना थिए। त्यो चाहिँ गिनिज बुक वर्ल्ड रेकर्डमा राखिएको छ।
यो चाहिँ सामूहिक आत्महत्या हो जहाँ चाहिँ धेरै मानिसहरू एकैसाथ मरेका। अब यदि तपाईँ मलाई सोध्नुहुन्छ भने कि यो परमप्रभुको अगाडि ग्रहण योग्य छ? मेरो जवाफ एकदमै छैन ब्रदर। परमेश्वरले त्यस्तो किसिमका आज्ञा दिनुभएको छैन। पास्टरहरूलाई जस्तो जिम जोन्स आफ्नो सदस्यहरूलाई आत्महत्यातर्फ डोर्याउनु, त्यस्ता सबै मानिसहरूसँग आत्महत्याको प्रवृत्ति हुन्छ। के यो उचित हो? होइन। थाहा पाउनुभयो किन? यो त हत्यारा शैतानले जसले मानिसमा आत्महत्याको प्रवृत्ति हालिदिन्छ। यूहन्नाको पुस्तक 8 अध्यायको 44 पद, तिमीहरू आफ्नो पिता दियाबलसका हौ र तिमीहरूका पिताको इच्छा पूरा गर्ने तिमीहरूको सङ्कल्प छ। त्यो त सुरुदेखि नै हत्यारा थियो र सत्यसँग त्यसलाई केही वास्ता छैन, किनभने त्यसमा केही सत्य छैन। जब त्यसले झुट बोल्दछ, त्यो आफ्नै स्वभाव अनुसार बोल्दछ, किनभने त्यो झुट हो र झुटको पिता हो। यो कुरा एकदमै स्पष्ट छ, शैतान सुरुवातदेखि नै हत्यारा थियो। त्यसैले त्यसले मानिसलाई नराम्रो गर्नको निम्ति उक्साउँछ, परमेश्वरको व्यवस्थाको उल्लङ्घन गर्नको निम्ति त्यसले त्यसरी मार्दछ, मानिसहरूलाई आत्मिक रूपमा मारेर। अब तपाईँले शारीरिक रूपमा आफैलाई मारेर शैतानद्वारा निर्धारित मानिसहरूमा आत्महत्या प्रवृत्तिको एक हिस्सा नै हो। आत्महत्या गर्नुहुन्छ त परमेश्वरको अघि यस्तो हुनु हुँदैन, किनभने परमेश्वर जीवनको मालिक हुनुहुन्छ। उहाँले निर्णय गर्नुहुन्छ कि तपाईँ कहिले मर्नुपर्छ भनेर। आउनुहोस् हामी पढौँ हिब्रू 9:27 पद। जसरी मानिसको निम्ति एक पटक मर्नु निश्चित छ र त्यसपछि इन्साफ। परमेश्वरले मानिसलाई एक पटक मर्नको निम्ति ठहराउनु भएको छ। यो उहाँको हातमा छ कहिले तपाईँलाई उहाँले लानुपर्छ भनेर। आउनुहोस् हामी पढौँ अय्यूब 12:10 पद। जीवितहरू सबैका प्राण, सबै मानिस जातिका आत्मा परमेश्वरकै हातमा छ। सबै मानिसको श्वास परमेश्वरको हातमा छ। त्यसैले तपाईँले आफैले आफैलाई मार्नु हुँदैन। यदि तपाईँले आफैलाई मार्नुहुन्छ भने त तपाईँ परमेश्वरभन्दा जान्ने भएको जस्तो, अथवा यदि तपाईँले अरू मानिसलाई मार्नुभयो भने यो चाहिँ परमेश्वरभन्दा तपाईँलाई बढी थाहा भए जस्तो। उदाहरणको निम्ति तपाईँसँग शत्रु छ, तपाईँले उसलाई नमार्नुहोस्, तपाईँको छिमेकीलाई नमार्नुहोस्, उसको निम्ति त्यहाँ मृत्यु आउनेछ। तर परमेश्वरले यो ठहराउनु हुनेछ, तपाईँले होइन। तपाईँले अरूलाई मार्नु हुँदैन र आफैलाई पनि मार्नु हुँदैन। बाइबलले त्यही कुरा सिकाउँछ आत्महत्याको बारेमा अथवा आफ्नो जीवन आफैले लिने बारेमा। आत्महत्या प्रवृत्ति भएको मानिसलाई हामी के सल्लाह दिन सक्छौँ भने परमेश्वरको भय राख्नु, त्यो चाहिँ त्यहाँ सल्लाह हो। तपाईँ आफ्नो आफै मालिक हुनुहुन्न, तपाईँ आफ्नो जीवनको मालिक हुनुहुन्न।